दर्शकवृन्द नमस्ते। सदाझै आज पनि भुन्टी भाग 179 लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। हजुरहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ कमेन्ट बक्समा गएर भुन्टी लेख्न पनि नबिर्सिनुहोला भन्दै आजको भुन्टी सिरियलको रिभ्यूतर्फ लागौँ है त। भुन्टी हस्पिटलको बेडबाट बाहिर टोयलेटतिर निस्किरहेकी हुन्छन्। उनकी आमा बा र जमुना दिदी पनि एक्सरे गर्नका लागि त्यही बाटो आइरहेका हुन्छन्। उनीहरूको त्यहाँ जम्का भेट हुन्छ। त्यो देखेर दुवै पक्ष अक्क न बक्क हुन्छन्। एकैछिनपछि भुन्टीले आमा भन्दै रुँदै आमाको नजिक जान्छन् अनि जमुना दिदी र बालाई आमालाई के भयो भनेर सोध्छिन्। यता जमुना दिदी र बुवा पनि अचम्ममा पर्छन्, भुन्टीलाई के भयो होला भनेर। बुवाले भन्छन्, बाटोमा आउँदा आमालाई एकदमै गाह्रो भयो, त्यही भएर सिधै हस्पिटल ल्याएको। भुन्टी भन्छन्, सहर आउने बित्तिकै मलाई सिधै फोन गर्नुहोस् भनेको होइन भन्दै जमुना दिदीलाई भन्छन्। तर उनीहरूको अवस्था भने भुन्टीलाई फोन गर्ने अवस्था नै थिएन, त्यही भएर सिधै हस्पिटल लिएर आएको भन्दै भन्छन् जमुना दिदीले। त्यसपछि सबैजनाले सोध्छन् भुन्टीलाई के भयो भनेर। भुन्टीले जवाफमा भन्छन्, मलाई केही पनि भएको छैन। भुन्टीले आमालाई धेरै बेर कराउँछिन्, के के खानुभयो होला, त्यही भएर यस्तो भएको, तपाईँलाई पहिला पनि यस्तो हुन्थ्यो, मैले पहिला सुर्ती बिडी सबै छोडाएको थिएँ, सन्चो भएको थियो, अहिले फेरि खान थाल्नुभयो होला, त्यही भएर यस्तो भयो। जवाफमा आमाले मैले अलि अलि आगोमा भात तरकारी खाजा पकाउने मात्र गरेको हो छोरी, मैले सुर्ती बिडी केही खाएको छैन भन्छन्। तिमीलाई के भयो त भन्न नपाउँदै यता बाहिरबाट भूमिकाले यसलाई बौला कुकुरले टोकेको थियो भन्दै अनेक थरी भन्छन्। यो सुनेर भुन्टी र भुन्टीको सम्पूर्ण परिवार एकदमै रिसाउँछन्, तर भूपेन्द्र भने केही बोल्दैनन्। यिनले नाटक गरे कि अहिले आमाको अगाडि त खोले नि सबै कुरा, केही भएको छैन भनेर, हामीसँग हिँड्नुपर्छ भनेर यसले नाटक रचेकी हो भन्दै भूमिकाले सबैको अगाडि भुन्टीलाई नराम्रो बनाउँछिन्। यो सुनेर भुन्टीको बुवा आमाले के भन्नुभएको नानी यस्तो, हाम्रो भुन्टीले यस्तो गर्नै सक्दैन, कहिले कसैको कुभलो सोच्दैन, छलकपट कहिले गर्दैन भन्छन्। अलिअलि बिसन्चो भएको बेला त केही भएको छैन भनेर टार्छिन्, हामीलाई पीडा हुन्छ भनेर यस्तो कुरा हाम्री छोरीले गर्नै सक्दिन भन्दै भूमिकालाई मुखैभरिको जवाब दिँदै जमुना र बुवाले आमालाई हस्पिटलतिर छिराउँछन्। त्यतिकैमा भुन्टीको दाई पनि आइपुग्छन्। दाईले सबैजनालाई देख्छन् र आमालाई के कस्तो छ भनेर सोध्छन्। यता बहिनीको अवस्था देखेर उनी पनि अचम्म पर्छन् र सोध्छन् तिमीलाई के भएको भनेर। जवाफमा भुन्टीले आफूलाई केही नभएको बताउँछिन्। त्यसपछि तिनैजना मिलेर आमालाई भिडियो एक्सरेतिर लग्छन्। भुन्टी पनि पछि पछि जान्छन्, तर भूपेन्द्रले भुन्टीलाई जान दिँदैन। यता आमा हस्पिटलको बेडमा सुतिरहेकी छन्। उनलाई छोरीकै पिर छ र उनीहरू सबै मिलेर भुन्टीकै कुरा गर्छन्। आमा भन्छन्, छोरी अहिलेसम्म मेरै लागि केही गर्छु भनेर नआएको होला, यसो झुलुक्क देखेकी थिएँ, आउँदै आइन भन्दै आमाले आफ्नै छोरीलाई सम्झिरहन्छन्। तर भूपेन्द्र, भूमिका र भीमले पनि भुन्टीलाई घर लगिसकेका हुन्छन्। दर्शकवृन्द, यता भूमिकाले भूपेन्द्रले आफ्नो जेठो दाइलाई लिन गएको बेलामा भुन्टी त्यस्तो बिरामी अवस्थामा पनि बाँधेर राखेकी छ र तैँले नाटक गरेकी होइनस् भन्दै त नौटङ्की होस् भन्दै आफूले मिठा मिठा खानेकुरा खाँदै भुन्टीलाई जिस्काउँदै अनेक थरी आरोप लगाउँछे। दर्शकवृन्द, यता बालकुमारी पनि बैशाखी टेकेर बाहिर घुम्ने भइसकेकी छन्। उनी गाउँ डुल्नुको एउटै उद्देश्य छ कि जेठी बुहारीले ल्याइदिएको सिक्री देखाउन र भुन्टीलाई अरूको नजरमा नराम्रो देखाउन। गाउँ डुल्ने क्रममा बालकुमारी एक्कासी एकजना महिलासँग ठोकिन्छन्। उनीहरूको बोलचाल हुन्छ। ती महिलाले बालकुमारीलाई सोध्छन्, आजभोलि त बालकुमारी दिदी तपाईँ बैशाखी टेकेर हिँड्ने हुनुभएछ नि। बालकुमारीले भन्छन्, हो नि, हिँड्ने भइसके। ती महिलाले अर्को प्रश्न गर्छिन्, बालकुमारी दिदी तपाईँको छोरीको विषयमा त नराम्रो कुरा सुनिन्छ नि। बालकुमारी जवाफ दिन्छन्, कहाँ मेरो छोरी नराम्री हुनु, मेरो घरमा बुहारी नै नराम्रो आएपछि कहाँबाट छोरी राम्रो हुन्छ त, मेरो छोरीलाई बिगार्ने त्यही भुन्टी हो। ती महिलाले भन्छन्, तपाईँको परिवारको विषयमा नराम्रो भन्दा त भुन्टीले हामीलाई कसरी बाँच्न आएकी थिए, कसरी उसले बिगार्छ। त्यतिकैमा बालकुमारीको श्रीमान आइपुग्छ। बालकुमारीलाई फेरि त गाउँ डुल्न आँटिस भन्दै चपार्छन्। बालकुमारीले भन्छन्, मेरो यो सिक्रीको बारेमा त कसैलाई केही कुराको वास्तै छैन बा, मेरो जेठी बुहारीले अस्ट्रेलियाबाट पठाइदिएको, कहाँ कहाँबाट आएको भन्ने कुरा कसैले पनि सोध्दैन भन्दै बरबराउन थाल्छिन्, ताक लगाउन थाल्छिन्। ती महिलाले पनि भूमिकाको आमालाई मुखभरिको जवाब दिन्छन् र छुट्टिन्छन्। ती महिलाले भन्छन्, मलाई पनि मान्छे अनुसारको जवाब दिन आउँछ नि भन्दै आफ्नो बाटो लाग्छिन्। यता पूर्णिमालाई पनि उनको बुवाले सम्झाइरहेका छन्, तिमी ज्वाइँसँगै जानुपर्छ, ज्वाइँको दुःख सुखमा साथ दिनुपर्छ, ज्वाइँसँगै बस्नुपर्छ भन्दै सम्झाइरहेका छन्। पूर्णिमा भने उनको श्रीमानसँग जान राजी नै छैनन्। त्यस्तो गरिब केटासँग म जान्न, यस्तो सुख शैलमा बस्न छोडेर म त्यस्तो केटासँग जान्छु भन्दै त्यहीँ बसिरहेकी छिन्। उसको गाउँमा गयो भने पनि त्यो जमुना दिदीले मलाई रिस गर्यो भन्ने मलाई लागिरहेको छ भन्दै त्यहीँ बसिरहेकी हुन्छन्। त्यहाँ गएर अहिले म कोठा भाडामा बसेँ भने पनि मलाई साथीहरूले कति खिसी गर्छ भन्दै घमण्डी कुरा गर्न थाल्छिन्। यतिकैमा उनको कान्छी आमा आउँछिन् र भन्छिन्, तिमीले त्यति सोझो ज्वाइँ कहिले खोजेर पनि पाउँदैनौ छोरी, ज्वाइँ एकदम राम्रो हुनुहुन्छ। उनले ज्वाइँ राम्रो भन्दा पूर्णिमाले जवाबमा भन्छिन्, आज मेरी आमा भएको भए यस्तो भन्नुहुन्न थियो, मेरो कान्छी आमा भएको हुनाले यस्तो भन्नुभयो भन्दै मन दुखाउन थाल्छिन्। जे जस्तो भए पनि म यो घरबाट बाहिर जान्न भन्दै उनीहरूलाई नै नराम्रो देख्दै त्यहीँ बसिरहन्छिन्। आमा बुवाको कुरा नै खाँदिनन् पूर्णिमा। दर्शकवृन्द, यता भुन्टीको आमाले भने भुन्टीलाई खोजिरहेकी छिन्। यता भुन्टीको दाई र बुवाले पनि भुन्टी कहाँ गयो होला भन्दै भुन्टीलाई खोज्न भनेर भुन्टीको कोठातिर लाग्छन्। खोज्ने क्रममा भुन्टीका बाबा र दाईले एकजना नर्सलाई सोध्छन्, यहाँ एकजना बिरामी थियो नि कहाँ गयो भनेर। नर्सले जवाफमा भन्छन्, उहाँलाई त सबैजना मिलेर लगेर जानुभयो, सबै कागजपत्र पनि लिएर जानुभयो, हामीले 2-4 दिन रेस्ट गर्न दिनुहोस्, 2-4 दिन उपचार गरौँ भनेर भनेका थियौँ, सबैजना मिलेर जबरजस्ती उहाँलाई यहाँबाट लिएर जानुभयो भनेर जवाफमा भन्छन्। हामीले भोलि केही भयो भने हामी जिम्मेवार छैनौँ भनेर भनेका थियौँ, तर उहाँहरूले जबरजस्ती केही भयो भने हामी आफै जिम्मेवार भनेर लिएर जानुभएको छ। टोकलीलाई ज्वाइँले किन यस्तो गरेको होला भनेर मनमा पर्छ र उनी आफ्नो बहिनी ज्वाइँको घरमा जाने निदो गर्छन् र त्यतातिर लाग्छन्। बुवा पनि जान खोज्छन्, तर बुवालाई भने टोकलीले आमाको साथी बस्नु भनेर हस्पिटलमै छोडिदिन्छन् र टोकले भने बहिनी ज्वाइँको घरतर्फ लाग्छन्। दर्शकवृन्द, यता भूमिकाले भने भुन्टीलाई अनेक थरी आरोप लगाउँदै झम्टिन पुग्छिन् र बाँधिरहेकै अवस्थामा भुन्टीलाई पिट्छिन्। यतिकैमा टोकले त्यहाँ आइपुग्छन् र भूमिकालाई एक झापट हान्छन्। मेरो बहिनीलाई यस्तो अवस्था पारेर हान्ने त थाङ्नी होस् माग्नी होस् भन्दै मजाले झपार्छन्। भुन्टीको दाइले पनि भूमिकालाई पर उछिटिने गरी मजाले कचाड्छन्। यतिकैमा भीम आउँछन् र भूपेन्द्र पनि। भूपेन्द्र भने आफ्नो जेठो दाई लिन गएका थिए र उनीहरू बाटोमा कुरा गर्दै आइरहेका छन्। जेठो दाइले भुन्टीको विषयमा बोल्दै, भुन्टीको पक्षमा बोल्दै, भुन्टी त्यस्तो सोझो मान्छेले कसरी यसरी यस्तो गर्न सक्छ, तँलाई के लाग्छ भन्दै भूपेन्द्रलाई सोध्छन्। यस्तो सोझी बुहारीले यस्तो गर्नै सक्दैन, यदि गरिहाल्यो भने चाहिँ उनलाई पनि कारबाही गर्नुपर्छ है भन्दै गफ गर्दै आइरहेका हुन्छन् दाजुभाइ। भूमिकाले भने दाईहरू चाँडै आउँदैनन् भन्दै भुन्टीलाई यातना दिइरहेकी हुन्छन्। यस क्रममा यो सबै घटनाहरू घटिसकेको हुन्छ। टोकलेले भूमिकालाई गचाड्दाखेरि उनी भीमको काखमा ठोकिन पुग्छन्। भूपेन्द्र र भूपेन्द्रको दाई भने भुन्टीलाई बाँधिरहेको अवस्थामा देखेर छक्क पर्छन् र यतिकैमा आजको एपिसोड सकिन्छ। दर्शकवृन्दहरू, यो अवस्था देखेर भूपेन्द्र र भूपेन्द्रको दाईले भूमिका र भीमलाई के सोध्छन् होला त? कि भुन्टी र भुन्टीको दाई मिलेर यो सब षड्यन्त्र रचेको भन्ने सोच्लान् त? यी सबै कुरा थाहा पाउनको लागि अर्को भाग हामीले कुर्नुपर्ने नै हुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद। अन्तत दर्शकवृन्द, आखिर शक्तिले सबै कुरा पत्ता लगाएरै छोड्यो र हामीले जुन योजना धेरै समयदेखि बनाउँदै आएको थियो, गाउँलेहरूलाई सकुशलका साथ सुरक्षाका साथ राखिरहेको थियो, यो सबैको पर्दाफाश श्रुति र सृजनाले गरिदियो। श्रुति र सृजना जब गाउँलेहरूको यो अड्डामा पुगेर यहाँबाट केही सबुत पत्ता लगाएर शक्ति भएको ठाउँमा आउँछन्, त्यो सबुतहरू शक्तिले देखिसकेपछि शक्ति लगायत बाहिरको एकदमै डरलाग्दा गुण्डाहरू बोलाएर पुरै ग्याङ बनाएर गाउँलेहरूलाई समाउनको लागि जंगलतर्फ अगाडि बढे। जंगलमा उनीहरू पुगेको कुरा गाउँलेहरूले अत्तो पत्तो पाएनन्। त्यो ओडारभित्रबाट बाहिर निस्केको एउटा बाटो जुन रामले खनेर बनाएको थियो, कुनै बेला भाग्नको लागि अवश्य काम लाग्छ भनेर उसले त्यहाँभित्र बस्ने ठाउँबाट बाहिर भाग्नको लागि दुईवटा बाटाहरू बनाएको थियो। यो सबै कुराहरू श्रुति र सृजनाले थाहा पाएपछि यही योजना रामकै योजनाले रामलाई नै भारी पुग्न गयो। शक्तिले सबै गुण्डाहरूलाई पछाडिको बाटोबाट भित्र पठायो भने आफू अगाडिबाट जब गाउँलेहरूको अगाडि प्रकट भयो, त्योभन्दा अगाडि नै शक्तिका गुण्डाहरू पछाडिबाट आएर गाउँलेहरूलाई बन्दुकको नाल ताकिसकेको थिए। यो घटना यति भयानक भयो कि गाउँलेहरूले कुनै पनि किसिमको एक्सन नै लिन सकेनन्। उनीहरूले जुन कला सिकेका थिए, यदि दुश्मनहरूलाई आवश्यक पर्दा कस्तो गर्नुपर्छ भनेर पहिल्यै सिकाइएको थियो। समय यस्तो आइदियो कि जुन उनीहरू खाना खाइसकेको अवस्थामा भयानक हमला भयो।
त्यो अवस्थामा उनीहरूले चाहेर पनि केही गर्न सकेनन्। पछाडिबाट उनीहरूको टाउकोमा बन्दुकको नाल तेर्साइएको थियो भने अगाडिबाट मसुर गुण्डा शक्ति उभिएको थियो। यो अवस्थामा उनीहरूले केही पनि गर्न नसकेर चुपचाप आत्मसमर्पण गरे। यो कुरा रामका आफ्नै दिदीहरूले गर्दा असुरक्षित भए। अब उनीहरूको सुरक्षा कसले गर्छ त? अब राम के अन्तिम लडाईँको लागि आउँछ होला त? अब रामलाई अलि अप्ठ्यारो पर्ने देखिएको छ साथीहरू। रामलाई कमजोर बनाउनको लागि गाउँलेहरूलाई उठाइसकेको छ। अब रामले कुनै न कुनै चाल चाल्नै पर्छ। र अर्को कुरा, शक्तिको जुन अर्को श्रीमती थिए उसलाई उठाएर रामले यो गाउँलेहरूलाई जसरी यातना दिएको थियो उसलाई पनि त्यसै गरी यातना दिएर उसैको पनि रूप परिवर्तन गरेर नै आएको थियो। तर जब शक्तिलाई देख्न साथ रूपा एक्कासी गएर शक्तिको छातीमा अँगालो हाल्छिन्, त्यो समयमा उसले त्यो आफ्नै बुढी हो भन्ने कुराहरू पत्ता लाउन सकेन। उसलाई त्यहाँबाट धकेलिदियो, उसलाई कुटपिट पनि गर्यो। शक्तिको भनाइ अनुसार रामले अब जसरी भए पनि अन्तिम लडाईँमा प्रवेश हुनै पर्छ भन्ने छ। र श्रुति र सृजनाले जुन किसिमले शक्तिलाई साथ सपोर्ट दिए उनीहरूकै कारणले गर्दा आज शक्ति सफल हुन पुगेको हो। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ? अब सबै गाउँलेहरू शक्तिको कब्जामा परेपछि राम चाहिँ अब कमजोर हुन्छ जस्तो तपाईहरुलाई लागेको छ कि छैन? के छ त? रामको अझै पनि तेस्रो योजना हामीले हेर्न बाँकी छ। उसको पहिलो र दोस्रो योजना हामीले हेरिसकेका छौँ। रामले कुनै पनि समयमा जे पनि हुन सक्छ भनेर चाहिँ तेस्रो योजना बनाएको छ। आखिर त्यो के हो? रामले गाउँलेहरूलाई जोगाउन अब तेस्रो योजना अनुरूप अगाडि बढ्नेछ। रामको योजना भनेकै निकी र शक्तिलाई उनीहरूको अपराध उनीहरू आफैले स्वीकार गरेर जेल पठाउने हो। उनीहरूलाई कुटेर मारेर फाल्ने भए रामले पहिले नै गरिसक्थ्यो। रामले त्यो काम एक्लैले पनि गर्न सक्छ। तर राम उनीहरूको नजरमा एउटा इमान्दार, सबै कुरा बिर्सिएका, उनीहरूको सँगको सम्बन्ध तोडिएको जस्तो एउटा नाटक गरेर भित्रभित्रै उसले अर्को खेल खेलिरहेको छ, जसको अन्तर्गत कुनै पनि व्यक्तिलाई चोटपटक नलागेर सकुशलका साथ उनीहरूको अपराध जुन गरेका छन्, उनीहरूले अपराध जुन गरेका छन् त्यसको सजाय दिलाउने रामको योजना छ। तर अब समय अर्कै भइसक्यो, कथा अर्कैतर्फ मोडिसकेको छ। रामले सोचेको जस्तो कुनै पनि कुरा भइरहेको छैन। यहाँ गाउँलेहरूको ज्यान तरापमा पारेको छ र अब रामले प्रकट हुन त्यहाँ एकदमै जरुरी छ, किनभने गाउँलेहरूलाई बचाउनै पर्छ। रामले यदि फेरि गाउँलेहरूलाई शक्तिको अगाडि प्रकट भयो र गाउँलेहरूलाई बचाउने प्रयास गर्यो भने अझै ठुलै समस्या आइपर्ने देखिएको छ दर्शकवृन्द। त्यसैले गर्दा गाउँलेहरूलाई बचाउनको लागि यहाँ राम भन्दा पनि तेस्रो योजना अत्यन्त जरुरत छ, जुन तपाईहरूले बुझि पनि सक्नु भएको होला। बुझेको छैन भने म आज तपाईहरूलाई बताइदिनेछु। तेस्रो योजना के छ भने रूपा उसको एउटा दायाँ हात उसको तेस्रो योजना बनाउने होइन, जुन योजनामा भूमिका निर्वाह गर्ने रूपा जसले यो भन्दा अगाडिको रामलाई हमेशा साथ दिँदै आएको छ। यो पालि पनि गाउँलेहरूलाई बचाउनको लागि पक्कै पनि रूपाकै भूमिका देखिनेछ साथीहरू। त्यसैले गर्दा अब आउने नयाँ भागमा नछुटाइ हेर्नुहोला। अब कथा केही इन्ट्रेस्टिङ हुँदैछ। अब राम आफै अन्तिम लडाईँ लड्नको लागि आउँछ या तेस्रो योजना प्रयोग गर्छ, त्यो तपाईहरूलाई के लाग्छ? प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाई बुहारी सिरियलको अर्को भाग हेर्न कतिको आतुर हुनुहुन्छ? आतुर हुनुहुन्छ भने कमेन्टमा हेर्न आतुर छु भनेर लेख्नुहोला। यतिन्जेल हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। भुन्टीलाई घोरसम्मको अन्याय पर्दा भूपेन्द्रले त्यति वास्ता किन गरेनन्? भुन्टीलाई भूमिकाले बाँधेर राख्दा टोकले आएर बचाए। त्यस्तो अवस्थामा भूपेन्द्रको दाइ र भीम आए। अब के होला त दर्शकवृन्द, आगामी भागमा के हुन्छ भन्ने बारेमा आज हामी यस भिडियोमा बताउनेछौँ। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, भुन्टीले केही नगरी बिना कारण दोष खेपिरहनु परेको छ। भूमिका र भीमले यस्तो आरोप लगाइरहेका छन् कि भूमिकाले आफ्नो बलात्कार हुनुमा यही भुन्टी भाउजूको दोष रहेको, भुन्टी भाउजूले मिलेर आफ्नो गाउँको केटासँग मलाई यस्तोसम्म गराएकी हो भनेर आरोप लगाइरहेकी छिन्। त्यही कुरा भीमले पनि आफ्नो समाजको कुरा सुनेर भुन्टी भाउजूले नै गरेकी हो भनेर भुन्टीलाई नै जेल हाल्ने धम्की दिएर एकदम तनाव दिइरहेका छन्। तर भूपेन्द्रले भने भुन्टीले यस्तो गर्न सक्दैन भन्ने अलिकति मनमा त राखेका थिए। जब भुन्टीको कल भूमिकाको बोयफ्रेन्डको मोबाइल नम्बरमा देखेपछि पक्कै पनि भुन्टी र भूमिकाको बोयफ्रेन्डमा केही कुराकानी मिलेको हुन सक्ने सम्भावना लागेर भूपेन्द्रले भुन्टीमाथि नै शङ्का गरेर अहिले भुन्टीलाई त्यति सपोर्ट गरेको जस्तो देखिँदैन। तर पनि भुन्टी निर्दोष छ भन्ने कुरा भूपेन्द्रले अलिकति भए पनि सोच्नु पर्ने थियो दर्शकवृन्द, किनकि भुन्टीले आजसम्म कसैको नराम्री गरेकी छैन। किनकि भुन्टीले आजसम्म कसैको नराम्रो गरेकी छैनन्। उनले राम्रो कुरालाई आत्मसात गर्ने, सबैको भलो चाहने र कसैको कहिले कुभलो नचाहने स्वभाव भुन्टीमा छ। हो दर्शकवृन्द, भुन्टीले आफ्नो आमा बिरामी भएको खबर सुनेपछि भुन्टी जेलसम्म जान सकिनन्। भुन्टी जेलसम्म नगएको कारणले वास्तविक कुराको छिनोफानो हुन भने सकेन। भुन्टी जेलसम्म नगएको कारणले वास्तविक कुराको छिनोफानो हुन भने सकेन। तर भुन्टी जेलसम्म नगएको कारणले भुन्टीलाई दोषी भने ठहराउन हुँदैन। यता भूमिका र भीमले भुन्टी नै दोषी हो भनेर घरमा बाँधेर यातना दिइरहेका छन्। भुन्टीलाई यतिखेर भूमिकाले दुःख यातना पीडा दिइरहेकी छे। भूमिकाले भुन्टीलाई कोठामा बाँधेर यातना दिएर मार्नै लाग्दा टोकले आएर बचाएका थिए, नत्र भने भुन्टीलाई भूमिकाले मार्न पनि सक्थिन्। भुन्टीलाई भूमिकाले मार्नै खोज्दा टोकले आएर बचाए। त्यो अवस्थामा भूपेन्द्र, भूपेन्द्रको दाई अनि भीमले देखेका छन्। अब भने भूपेन्द्र, भूपेन्द्रको दाई अनि भीमले टोकलीलाई के गर्लान् भन्ने प्रश्न उब्जिसकेको छ दर्शकवृन्द। पक्कै पनि भुन्टीको कुरालाई पत्याउलान् कि भन्ने हामीहरूलाई लागेको छ। कतै नपत्याउन पनि सक्छन्। यदि पत्याएनन् भने टोकलीले आफ्नो बहिनीलाई आफ्नै घरमा लगेर पाल्नेछन् र यस्तो अवस्थामा सबै कुरा सुकुमायालाई भन्नुपर्नेछ अनि सुकुमायाले भूपेन्द्र र भूपेन्द्रको परिवारलाई ठिक गर्नेछिन्। भुन्टीले आफ्नो आमा अस्पतालमा बिरामी भएको देख्दा पनि भुन्टीले आफ्नो आमासँग राम्रोसँग भेट्न र कुरा गर्न नपाउँदा भुन्टीले पाएको यातना र दुःखका कारण अब त कहीँ कतै सुकुमाया आउनुपर्छ भन्ने हामीहरूलाई लागिरहेको छ। दर्शकवृन्द, तपाईलाई पनि सुकुमाया आउनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा सुकुमाया आउनुहोला भनेर लेखिदिनुहोला र आगामी भागमा भूपेन्द्रले भुन्टीलाई कतिको सपोर्ट गर्नेछन् भन्ने कुरा त्यो हामीले देख्न पाउनेछौँ। पक्कै पनि भूपेन्द्रले भुन्टीलाई सपोर्ट गर्नै पर्छ, किनकि भुन्टी निर्दोष छिन्। भुन्टीले कुनै पनि त्यस्तो नराम्रो काम गरेकी छैनन्। भुन्टीलाई निर्दोष साबित गरेर भूपेन्द्रले आफ्नो दुश्मन को रहेछन् भन्ने कुरा पत्ता लगाएर ती दुश्मनलाई जेलमा भूपेन्द्रले हाल्नै पर्नेछ, नत्र भने भूपेन्द्रको परिवार तहस नहस हुनेछ भन्दै आगामी भागमा भुन्टी सिरियलको रिभ्यू लिएर आउनेछौँ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। काठमाडौँ महानगरमा फेरिएको दृश्य, बालेन र पाण्डेलाई गुरागाईको काउन्टर। करिब 6 महिना हुन लाग्यो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच भेट भएको छैन। काठमाडौँ टावरको विवादमा गत 8 पुसदेखि बिदामा बसेका गुरागाई जब 103 दिनपछि पुनरागमन गरे त्यसपछि त उनीहरूबीच देखिने गरी शक्ति संघर्ष नै सुरु भएको छ। गुरागाई 21 चैत्रमा बालेनको असन्तुष्टिकै बीच तनावपूर्ण अवस्थामा कार्यालय हाजिर गरेका थिए। महानगर निकट स्रोतका अनुसार त्यसयता मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीच प्रत्यक्ष भेट मात्र होइन, सामान्य बोलचाल पनि भएको छैन। संघीय सरकारले नै गुरागाईलाई निरन्तरता दिन पत्र पठाएपछि उपप्रमुख सुनिता डंगोल सहितका कार्यपालिका सदस्यले कार्यालयमा हाजिर गराएका थिए। जतिबेला नगर प्रहरीले गुरागाईलाई कार्यकक्षमा प्रवेश गर्न रोकेका थिए। नगर प्रहरीको अवरोध हटाउँदै कार्यालय प्रवेश गरेका गुरागाईले आफ्नो अधिकारको उच्चतम प्रयोग गर्दै अन्ततः मंगलबार नगर प्रहरी प्रमुख रघुनाथ पाण्डेलाई निलम्बन गरेका छन्, जसले शाह र गुरागाई बीच सम्बन्धको चिसोपना अझै बढाएको छ।
किनभने निलम्बनमा परेका नगर प्रहरी प्रमुख पाण्डे बालेनले रुचाएका प्रहरी अधिकृत हुन्। संघीय सरकारबाटै जारी पत्र लिएर 21 चैत्रमा कार्यपालिका सदस्यसहितको समर्थनमा महानगर पुगेका थिए गुरागाई। रासोपाबाट निर्वाचित काठमाडौँ 16 की रजनी श्रेष्ठ बाहेकका सबै वडाध्यक्षले गुरागाईलाई नै साथ दिएका थिए। तर बीचमा आइपुग्यो नगर प्रहरी, जसको कमान्ड उनै पाण्डेले गरिरहेका थिए। पाण्डेले माथिको आदेश अक्षरश पालना गर्ने भन्दै कर्मचारीलाई ढोका प्रवेश गर्नबाट रोक लगाए। त्यसपछि भने पाण्डे र गुरागाई बीचको विवाद झाँगिएको थियो। कार्यालयको सुरक्षाको लागि जेसुकै गर्ने भन्दै पाण्डेले प्रमुख प्रशासकीय अधिकृतको ढोका अगाडि धरना नै दिएका थिए, जुन तनाव उपप्रमुख डंगोल आफै पुगेर साम्य बनाएकी थिइन्। त्यति बेलै विभागीय प्रमुखलाई दुर्व्यवहार गरेको भन्दै पाण्डेको आलोचना पनि भएको थियो। महानगरपालिकाका एक कर्मचारीले बताए अनुसार कार्यपालिका बैठकमै बोलाएर गुरागाईले पाण्डेलाई माफी मगाउने तयारी बनाएका थिए। सोही अनुरूप उनले स्पष्टीकरणको योजना केही समय धकेले, तर यो बीचमा मेयर शाहले कार्यपालिका बैठक नै बोलाएनन्। अहिलेसम्म पनि कार्यपालिका बस्न सकेको छैन। प्रमुख प्रशासकीय अधिकृत अगाडि हामीले उहाँ राजुनाथ पाण्डेलाई कार्यपालिका बैठकमै बोलाएर माफी मगाउने तयारी गरेका थियौं, तर कार्यपालिका नै नबसेपछि प्रमुख प्रशासकीयले स्पष्टीकरण सोध्नु भएको हो। एक अध्यक्षले भने कार्यपालिका नबस्ने थाहा पाएको भए पहिले स्पष्टीकरण सोध्नुहुन्थ्यो। पाण्डेलाई सोधिएको स्पष्टीकरणमा अनुशासनहीन भएको उल्लेख थियो। गुरागाईले सोधेको 7 बुँदे स्पष्टीकरणमा कर्मचारीका रूपमा पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको सञ्चार माध्यममा अनधिकृत बयान दिएको उल्लेख थियो। यस्तै महानगरका जनप्रतिनिधिहरूसँग मुखमुखै लागि अमर्यादित व्यवहार देखिएको पनि गुरागाईले सोधेको स्पष्टीकरणमा उल्लेख थियो। उनले स्पष्टीकरण सोधेको 6 दिनमा 12 जेठमा स्पष्टीकरण बुझाएका थिए। पाण्डेले पठाएको स्पष्टीकरण गुरागाईलाई चित्त बुझेन। नगर प्रहरी ऐन 2080 को दफा 39 को उपदफा 5 अनुसार पाण्डेलाई निलम्बन गरिएको गुरागाईले बताएका छन्। सँगै उनले स्पष्टीकरण चित्त बुझ्दो नभएको पनि पत्रमै उल्लेख गरेर पठाएका छन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई बढीमा 6 महिनाका लागि निलम्बन गरिएको बताएका छन्। पाण्डेको निलम्बनसँगै निमित्त नगर प्रहरी प्रमुखको जिम्मेवारी एसपी विष्णु जोशीले पाएका छन्। महानगर स्रोतका अनुसार जोशीलाई अर्को निर्णय नहुने बेलासम्मका लागि प्रहरी निमित्त प्रमुखको जिम्मेवारी दिइएको हो। जोशी काठमाडौँ महानगर विवाद व्यवस्थापन विभागमा कार्यरत छन्। स्रोतका अनुसार पाण्डेलाई निलम्बन गर्नुको पछाडि बहुमत कार्यपालिकाको साथ छ। महानगरपालिकामा 42 जना कार्यपालिका सदस्य छन्, जसमा मेयर बालेन र रासोपा वडाध्यक्ष श्रेष्ठ बाहेक अन्य 40 कार्यपालिका सदस्यले सरोज गुरागाईलाई साथ दिएको प्रष्टै देखिन्छ। बालेनले उहाँ गुरागाईलाई कार्यालय प्रमुख नै मान्नुहुन्न। यसको मतलब महानगर नै नचलाउने हो त? अनुशासनहीन कर्मचारीलाई बोक्ने कार्यपालिका बैठकमा फेस नगर्ने अनि कर्मचारी प्रमुखले केही न केही त निर्णय लिनै पर्यो नि। एक वडा अध्यक्षले भने, हामी आजको निर्णयप्रति खुसी छौँ। उहाँलाई कार्यपालिकामा कसैले प्रश्न सोधे त्यसको पनि जवाफ दिन्छौँ, तर कार्यपालिका हुन पर्यो। ती वडाध्यक्षका अनुसार बालेनले प्रमुख प्रशासकीय अधिकृतसँगकै द्वन्द्वका कारण कार्यपालिका बैठक नराखेका हुन्। गुरागाई नमान्ने भन्दै कार्यपालिका नै बालेनले राखेका छैनन्। उनले कर्मचारी प्रमुखसँग कुरा समेत गरेका छैनन्। अब उहाँले के गर्नुहुँदो रहेछ हेरौँ, ती वडा अध्यक्षले भने। गत 1 जेठमा मेयर बालेनले कार्यपालिका अन्तर्गत 4वटा समितिका संयोजकहरूको जिम्मेवारी खोसे। बालेनले यो निर्णय अन्ततः प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँगै जोडिएको थियो। स्रोतका अनुसार आफूले नरुचाएका गुरागाईलाई कार्यकक्षमा ल्याउन भूमिका खेलेको भन्दै बालेन 4वटै समितिका संयोजकसँग असन्तुष्ट थिए। सूचना प्रविधि समितिका संयोजक नवीन मानन्दर, सुशासन समितिका संयोजक ख्यामराज तिवारी, सम्पदा तथा पर्यटन समितिका संयोजक आसमान सङ्गत र विधायन समितिका संयोजक मचाराजा महर्जनको जिम्मेवारी खोसिएको थियो। लगतै सूचना प्रविधि समितिका संयोजक वीरेन्द्र प्रजापति, सुशासन समितिका संयोजक दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समितिका संयोजक विनोद कुमार राज भण्डारी र विधायन समितिका रेजिना श्रेष्ठ संयोजक तोकिए, तर श्रेष्ठ बाहेक अरूले जिम्मेवारी स्वीकारेनन्। त्यसपछि आफ्ना विश्वासपात्र पाण्डेले स्पष्टीकरण बुझाउनु अघि काठमाडौँ महानगरका मेयर बालेनले वडा अध्यक्ष नम्बर 17 का अध्यक्ष एवं प्रवक्ता नवीन मानन्दरलाई पनि स्पष्टीकरण सोधे। मेयर बालेनको सचिवालयले ज्येष्ठ 8 गते स्पष्टीकरण सोधेको पत्र नगर प्रहरी मार्फत आफूलाई 11 ज्येष्ठमा मानन्दरलाई पठाएका थिए, तर उनले पत्र बुझ्न मानेनन्।
12 जेठमा काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्यले जति सक्दो छिटो बैठक राख्न माग गर्दै फेरि अर्को पत्र लेखे। उपमेयर डंगोलसहित कार्यपालिकाका 41 जना सदस्यहरूले चाँडो बैठक राख्न माग गर्दै मेयर बालेन शाहलाई पत्र लेखेका छन्। कम्तीमा एक महिनामा बस्नुपर्ने कार्यपालिका बैठक करिब 6 महिनादेखि बस्न नसकेपछि महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्णय लगायत पनि अन्यल पर्दै आएको भन्दै बैठक राख्नु उनीहरूको माग थियो। त्यसपछि टसमस नभएका बालेनलाई दबाब दिन 14 जेठमा महानगरपालिका नगरसभा सदस्यहरू औपचारिक बैठक नै बसे। महानगरपालिकाको कार्यपालिका र नगरसभा बैठक बोलाउन दबाब दिने उद्देश्यले 150 जना प्रतिनिधिहरू बैठक बसेर मेयर बालेन शाहलाई जति सक्दो छिटो कार्यपालिका र त्यसपछि नगरसभा बैठक बोलाउन दबाब दिने भनिएका थिए। निलम्बनमा परेका काठमाडौँ महानगरपालिकाका नगर प्रमुख राजुनाथ पाण्डे आफू केही समय चुप लागेर बस्ने बताएका छन्। निलम्बनमा परेपछि संक्षिप्त प्रतिक्रिया दिँदै पाण्डेले निलम्बनबारे कुनै धारणा सार्वजनिक नगर्ने बताएका छन्। मैले भन्दा बढी तपाईहरूले र जनताले बुझ्नुहुन्छ, केही धारणा छैन, निलम्बन गरियो सकियो। पाण्डेले भने हुलहुज्जत गर्यो भनेर निलम्बन गरिएको भन्छन्, मेरो मूल्याङ्कन म आफैले गर्नु ठिक हुँदैन। उनले आफूले पत्र बुझ्नुभन्दा पहिले मिडियामा समाचार आइसकेको पनि बताए। पत्र बुझेको आधा घण्टा भयो, पहिले मिडियामा आयो, के हो के? पाण्डेले थप भने केही सोचेको छैन, मेयरसँग कुरा भएको छैन, म चुप लागेर बस्छु। मेयर बालेनको सचिवालयले भने अहिलेसम्म यो विषयमा कुनै प्रतिक्रिया दिएको छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले राजु पाण्डेलाई सोधेको स्पष्टीकरणप्रति तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद। काठमाडौँ महानगरमा 100 दिने तमासाको बैठक। काठमाडौँ महानगरमा हाकिमले हाजिर गर्ने दिन मेयर बालेन गयल हुँदा सिर्जित तमासा सम्हाल्न अघि सरिन् उपमेयर सुनिता डंगोल। यद्यपि मेयरको प्रतिक्रिया के हुन्छ भन्ने जिज्ञासा बाँकी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र संघीय सरकारको विवादका कारण हाजिर हुन नसकेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 100 दिनपछि कार्यकक्षमा पुगेका छन्। राजसभाबाट निर्वाचित काठमाडौँ 16 रजनी श्रेष्ठ बाहेकका वडाध्यक्षले महानगरका कर्मचारीलाई साथ दिँदा बिहिबार उनी कार्यकक्ष प्रवेश गर्न सफल बने। काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा 3 महिनादेखि कर्मचारीले तलब समेत पाएका थिएनन्। महानगरका आर्थिक गतिविधि ठप्प भएको स्थितिमा बिहिबार कर्मचारीहरू भेला भएर गुरागाईलाई कार्यालय बाहिर स्वागत गरेका थिए। उनीहरूले कार्यकारी सरलाई स्वागत छ, सम्पूर्ण कर्मचारी एकसाथ हौं लगायतका नारा लगाउँदै उनलाई कार्यकक्षसम्म लगेका थिए। तर ढोकामा भने पहिल्यै मेयर बालेनको सचिवालयले ताला लगाएको थियो। कर्मचारीहरूले ढोकामा तोडफोड गरेर भए पनि गुरागाईलाई प्रवेश गराउन खोजेका थिए। उनीहरूले ढोकाको सिसा फुटाएका थिए भने ताला समेत फोड्ने प्रयास गरेका थिए। त्यही बीचमा नगर प्रहरी बलका प्रमुख राजु पाण्डेको नेतृत्वमा खटिएको टोली आएर अवरोध गरेपछि विवाद थप बढेको थियो। पाण्डेले आदेशमाथि अक्षरश पालना गर्ने भन्दै कर्मचारीलाई ढोका प्रवेश गर्नबाट रोक लगाएका थिए। अरू प्रहरी कर्मचारीलाई समेत बोलाएर कार्यालयको सुरक्षाका लागि जेसुकै गर्ने भन्दै उनले प्रमुख प्रशासकीय अधिकृतको ढोका अगाडि धरना दिएका थिए। त्यसक्रममा उनले महानगरपालिकाका कर्मचारीलाई आफ्नो कुर्सीमा गएर काम गर्न उर्दी जारी गरेका थिए। तर कर्मचारीले खाना नपाउँदा पनि चुप लागेर काम गर्ने 4 महिना भइसक्यो, जहाँ पनि हामी पिल्सिनु पर्ने भन्दै प्रतिवाद गरे। पाण्डेले प्रहरीले समेत तलब नपाएको तर कार्यालयको सुरक्षा र चेन अफ कमान्डका लागि खटिने भन्दै जनप्रतिनिधि भएका कर्मचारीहरूलाई बाहिर पठाउन मातहतका प्रहरीलाई निर्देशन दिए। कर्मचारी र नगर प्रहरीबीच तनाव थप बढिरहेको थियो। त्यही बेला महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल त्यहाँ आइपुगिन् र परिस्थितिलाई साम्य बनाइन्। उनले वडाध्यक्षसहित जनप्रतिनिधिको बैठक राखिन् र निकास निकालिन्। त्यसपछि गुरागाईले कार्यकक्ष प्रवेश गर्न पाएका थिए। यो रस्साकसीबारे उपमेयर डंगोलले सञ्चारकर्मीसँग बोल्दै मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर हुन आउँदा झडपको स्थिति आउनु राम्रो नभएको बताएकी छन्। कर्मचारी कर्मचारीबीच लडाईँ हुनु राम्रो होइन, यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ उनले भनिन्। होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन, पहिला आजको विषय समाधान गर्छौं, त्यसपछि बोर्ड बैठक बस्छौं। महानगरपालिकाको कार्यालयमा तनाव बढिरहेको बेला सुनिताले दुवै पक्षलाई उत्तेजित नहुन भन्दै जनप्रतिनिधिहरूलाई बैठक कक्षमा लगेकी थिइन्। त्यहाँ सञ्चारकर्मीहरूलाई प्रवेश दिइएको थिएन भने वडाध्यक्षसँग केही बेरको छलफलपछि नगर प्रहरी प्रमुख पाण्डेलाई भित्र बोलाएको थियो। त्यसबेला उपमेयर सुनिताले पाण्डेलाई सुरुमै आदेश छ भनेर सोधेकी थिइन्।
उनले टाउको हल्लाउँदै आदेश भएको बताएका थिए। छ भने देखाउनु पर्यो, फेरि सोधिन्। पाण्डे मौन बसेपछि उनलाई तपाई प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि त्यति नै हुनुहुन्छ भन्दै पाण्डेलाई सम्झाइन्। डंगोलले पुरा भनिसक्दै त्यति नै हो भन्दै जवाफ दिएका उनलाई फेरि त्यस्तो हो भने लिखित आदेश देखाउन भनिएको थियो। त्यसक्रममा केही बेर उपमेयर डंगोल र नगर प्रहरी प्रमुख बीच सवाल जवाफ चल्यो। पाण्डे, म हजुरलाई भन्छु। डंगोल, लिखित आदेश छ कि छैन यति मात्र भन्नुहोस्। पाण्डे, मैले भने नि हजुरलाई कतिपय कुराहरू यहाँ भने विषय पनि होइन। सुनिता, लिखित आदेश हुनु पर्यो, मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ। महानगरभित्र विवाद भइरहेका बेला मेयर बालेन्द्र शाह भने काभ्रेको पाँचखालमा रहेको एक रेस्टुरेन्टमा लस्सी खाइरहेको देखिएका थिए। शाहको सचिवालय स्रोत अनुसार बालेन बुधबार साँझ नै धुलीखेलतर्फ गएका थिए। महानगरका कर्मचारीहरूका अनुसार प्रमुख प्रशासकीय अधिकृत गुरागाई आउन लागेको थाहा पाएपछि उनी त्यसलाई छल्न त्यतातिर गएका थिए। बालेन त्यहाँ नभए पनि गुरागाईको आगमनलाई रोक्न उनको सचिवालयले पहिले गाडीमा व्हील लक लगाइदिएको थियो। बालेन कार्यालयमा नभएपछि स्थितिलाई साम्य पार्न उपमेयर डंगोल अग्रसर भएकी थिइन्। त्यसक्रममा वडाध्यक्षहरूलाई छलफल गरिरहेको ठाउँमा उनले पाण्डेलाई सोधेकी थिइन्, फेरि यो ढोका थुन्ने बित्तिकै भिडन्त हुन्छ, त्यो फेरि गर्ने कि नगर्ने? त्यसो होइन भने अब व्यवस्थापन गर्ने हो कि नगर्ने? उनले भिडन्त नगर्ने हो भने व्यवस्थापन गर्नुपर्ने भन्दै त्यसका लागि उपप्रमुखको हिसाबमा निर्देशन दिइसकेको बताइन्। अझै के कुरामा अलमल हुनुहुन्छ भने प्रमुखज्यू यहाँ आउनु पर्यो, सबैलाई जवाफ दिनु पर्यो, उनले भनेकी थिइन्। डंगोलले अडान लिएपछि नगर प्रहरी पछि हट्न बाध्य भएको थियो। महानगरमा बिहिबार भएको घटनाले अर्को एउटा बहस पनि उब्जाएको छ। नगर प्रहरी कसको कमान्डमा चल्छ? स्थानीय राजपत्रमा प्रकाशित महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080 मा यसको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुने भनिएको छ। परिच्छेद 2 मा भएको महानगर प्रहरी सेवा गठन, रेखदेख र नियन्त्रण सम्बन्धी व्यवस्थापनमा प्रमुख प्रशासकीय अधिकृतको आदेश र निर्देशन पालना गर्नु प्रत्येक महानगरको कर्तव्य हुने भनेर समेत भनिएको छ। त्यो व्यवस्था नगर प्रहरीको प्रमुखले बुझ्नुपर्ने हो। उहाँको सिधा हाकिम को हो, कसरी चल्ने, कसरी नियम कानूनमा हिँड्ने भनेर उहाँले थाहा पाउनुपर्ने हो। काठमाडौँ 11 को वडाध्यक्ष हिरालाल तण्डुकार भन्छन्, उहाँले माथिबाट आदेश छ भनेर त्यसको भरमा चल्नुभयो, तर कानूनले चिन्ने उनलाई आदेश दिने व्यक्ति नै कार्यकारी अधिकृत हो। उनले नगर प्रहरी मेयर शाहप्रति मात्र केन्द्रित भएको भन्दै जनप्रतिनिधिलाई समेत तोक्ने कोसिस, रोक्ने कोसिस भएको बताए। तलब नखुवाएको 3 महिना भइसक्यो। कार्यपालिका बैठक बोलाउन पटक पटक भन्यो, ज्ञापन पत्र पनि बुझायौं उनले भने, तर अहिले हाम्रो ज्ञापन पत्रको पनि वास्ता गर्नु भएन। काठमाडौँ महानगरपालिका प्रवक्ता वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्धरले भने कसैको इगोको कारण बिहिबारको घटना भएको टिप्पणी गरे। दोषी र निर्दोष कुरा पनि छ, दोषी र निर्दोषको कुरा पनि छ। त्यसलाई त्यहीँको आधिकारिक निकाय कार्यपालिकामा छलफल गरेर काम गर्न पाएको भए सहज हुन्थ्यो उनले अगाडि भने, तर कार्यपालिका पनि नबोलाई आफ्नै हक अधिकारभित्र रहेर काम गरेकोले यो नतिजा आएको हो। मेयर शाहले त्यही आएर निर्देशन दिएको भए पनि फरक परिस्थिति हुने भन्दै उनले मौखिक आदेशले प्रहरी पनि अन्यलमा परेको बताए। उनले अगाडि भने, आगामी कार्यपालिका बैठकमा सबै विषय उठाउँछौ। के थियो त विवाद? काठमाडौँ महानगरपालिकाले गएको पुसमा पत्रकार सम्मेलन गरेर प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि प्रक्रिया पूरा नगरी पुरानो बस पार्कमा रहेको काठमाडौँ टावरको नक्सा स्वीकृत गरिदिएको आरोप लगाएको थियो। महानगरले यो मामिलामा छानबिन गर्ने भन्दै गुरागाईलाई बिदा बस्न समेत भनेको थियो। उनी कार्यालय जान छाडेपछि वरिष्ठताका आधारमा शिक्षा विभागका प्रमुख गोविन्द शर्मा पौडेललाई निमित्तको जिम्मेवारी दिइएको थियो। तर अवकाशको मुखमा रहेका शर्माले समेत केही समयमै राजीनामा दिए। महानगरपालिका प्रशासनिक नेतृत्वविहीन भयो। यसपछि काठमाडौँ महानगरले नयाँ प्रशासकीय अधिकृत पठाइदिन भन्दै संघीय सरकारलाई पत्रचार गरेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विवादबारे थप बुझ्ने भन्दै तत्काल नयाँ प्रशासकीय अधिकृत पठाएन। मन्त्रालयका अधिकारीहरूका अनुसार त्यसबीचमा मेयर शाहले 5 लाख रुपियाँ जरिवाना गराएर स्वीकृति दिन मिल्ने बेहोराको पत्रका हस्ताक्षर गरेको फेला पर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्थामा नक्सा पास नगरी भवन बनाएको ठहरिएमा 5 लाखसम्म जरिवाना र स्वीकृति बिना हेरफेर गरी भवन बनाएको भए 2 लाख रुपियाँसम्म मेयरले जरिवाना गर्न सक्ने व्यवस्था छ।
त्यही अनुसार मेयरबाट जरिमाना भएपछि आफूले नक्साको स्वीकृति गरेको गुरागाईले मन्त्रालयमा स्पष्टीकरण दिएका थिए। यसपछि सरकारले गुरागाईलाई नै काठमाडौँ महानगरमा निरन्तरता दिने निर्णय गरेको थियो, तर बालेनले उनलाई पुनः गुरागाईलाई नै मेयरमा स्वीकार गरिनन्। संघीय सरकारले पनि नयाँ प्रशासकीय अधिकृत नपठाउने अडान लियो। मेयर शाहले त्यसको जवाफमा 11 चैत्रको राति सरकारको दमका कारण महानगरका सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको भन्दै फेसबुकमा धम्कीपूर्ण स्ट्याटस लेखेका थिए। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पनि हेरौँला तिमीहरूको के के तन्त्र हो। उनले धम्कीपूर्ण भाषामा स्टेटस लेखेका थिए। त्यसअघि मेयर शाहले 16 फागुनमा फेसबुक मार्फत नै प्रधानमन्त्रीलाई सम्बोधन गर्दै भोको पेट मारेर आफूलाई हराउन खोजेको उल्लेख गरेका थिए। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला, उनले कटाक्ष गरेका थिए। बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीको आक्रोश र असन्तुष्टि पोखेको भन्दै उनले भनेका थिए, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेको छैनन् भन्ने कुरा उनको ध्यान पुगेको देखिँदैन। आईएमई को नाममा ठगी गर्ने अवैध सट्टेबाजी प्लेटफर्म सक्रिय, यसरी चल्दैछ धन्दा। वित्तीय सेवा प्रदायक आईएमई को नाम दुरुपयोग गरी आईएमई 88 नामक एक अनलाइन सट्टेबाजी प्लेटफर्म सञ्चालनमा आएको पाइएको छ। नेपालको कानूनले अनलाइन वा भौतिक जुनसुकै माध्यमबाट गरिने जुवा तथा सट्टेबाजीलाई पूर्ण प्रतिबन्ध लगाएको भए तापनि उक्त प्लेटफर्मले आईएमई को नाम जोड्दै खुलेआम बेटिङको प्रचार गरिरहेको पाइएको हो। आईएमई 88 ले हालै आफ्नो फेसबुक पेज मार्फत एक भिडियो सामग्री सार्वजनिक गर्दै प्रचार गरेको थियो। उक्त भिडियोमा नेपालमा आम्दानी गर्न सकिने एप आईएमई 88 भएको र आईएमई प्रयोगकर्तालाई बोनस समेत पाइने जस्ता भ्रामक दावी गरिरहेका छन्। सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको सो भिडियोमा 15,000 भन्दा बढी रियाक्सन, 74 भन्दा बढी कमेन्ट र 14 लाख भन्दा बढी भ्युज पुगेको देखिन्छ। त्यसबाहेक यस प्लेटफर्मले आफ्नो वेबसाइटमा आफूलाई नेपालमा गेमिङ लाइसेन्स प्राप्त संस्था भएको दावी गरेको छ। वेबसाइटले बारम्बार सोधिने प्रश्न एफएक्यूएस खण्डमा के आईएमई 88 नेपालमा कानुनी छ भन्ने प्रश्नको जवाफमा हो, आईएमई 88 एक मान्य गेमिङ लाइसेन्स अन्तर्गत सञ्चालन हुन्छ र नेपालमा खेलाडीका लागि सुरक्षित, निष्पक्ष र कानुनी अनलाइन गेमिङ सुरक्षित गर्न अन्तर्राष्ट्रिय नियमको पालना गर्दछ भनी उल्लेख गरिएको छ। यो सरासर झुटो हो। नेपाल सरकारले कुनै पनि कम्पनीलाई नेपालीलाई जुवा वा अनलाइन सट्टेबाजी खेलाऊ भन्दै कुनै पनि किसिमको अनुमति पत्र दिँदैन। उक्त प्लेटफर्मले अनलाइन सर्ट लाइभ क्यासिनो, खेल सट्टेबाजी, माछा मार्ने खेल, कार्ड गेम लगायतका विभिन्न मनोरञ्जनात्मक विकल्पहरू प्रदान गर्ने बताइएको छ। यसले ई-वालेट, बैंक ट्रान्सफर र क्यूआर भुक्तानी जस्ता स्थानीय भुक्तानी विधि प्रयोग गरेर रकम जम्मा गर्न सकिने र जितिएको रकम सजिलै झिक्न सकिने भन्दै प्रयोगकर्तालाई आकर्षित गर्ने प्रयास गरेको छ। साथै विभिन्न किसिमका बोनसको आश देखाएर प्रलोभनमा पारेको देखिन्छ। उक्त प्लेटफर्मको प्रचारमा नेपाली भाषी भारतीय मोडल डिकिला शेर्पा संलग्न रहेको देखिएको छ। उक्त प्लेटफर्मको व्हाट्सएप च्यानलमा मोडल शेर्पाले सजिलै घरमा बसेर जित्न सकिने भन्दै प्रचार गरेकी छन्। उक्त प्लेटफर्ममा ई सेवा, नोबेल बैंक र कुमारी बैंकको खाता राखिएको देख्न सकिन्छ। नेपालमा कुनै पनि प्रकारको जुवा वा तथा सट्टेबाजी पूर्णतः प्रतिबन्धित छ। संशोधित जुवा ऐन 2020 को दफा 2 मा जुवाको परिभाषा स्पष्ट रूपमा उल्लेख गरिएको छ, जसअनुसार सम्पत्ति हार्ने वा जित्ने गरी कुनै संयोगको आधारमा बाजी थापी खोलेको कुनै खेल पनि सम्झिनुपर्छ। सोही ऐनको दफा 3 मा जुवा खेल्न वा खेलाउन प्रतिबन्ध रहेको उल्लेख छ। दफा 3 को उपदफा 1 मा भनिएको छ, कुनै व्यक्तिले जुवा खेल्न, खेलाउन वा जुवा खेल्ने खाल थाप्न वा आफ्नो हकको वा आफ्नो भोग चलन वा जिम्माको कुनै घर, कोठा वा ठाउँलाई जुवा खेल्ने वा खेलाउने काममा व्यवहार गर्न वा गराउन जुवा खेलेको ठाउँमा बस्न हुँदैन। ऐनको दफा 4 मा यस्ता प्रतिबन्धित काम गर्ने वा गराउनेलाई विभिन्न सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै विज्ञापन नियमन गर्ने ऐन 2076 प्रदत्त पाठमा 2066 उल्लेख भए पनि हाल 2076 कार्यान्वयनमा छ।
त्यस्तै विज्ञापन नियमन ऐन 2076 को दफा 5 को उपदफा 1 को खमा जुवा खेल्न, खेलाउन वा प्रचलित कानून बमोजिम अनुमति नलिएको चिट्ठा किन्न किनाउन प्रोत्साहन गर्ने विषयमा विज्ञापन गर्न नहुने स्पष्ट व्यवस्था छ। यसरी कानूनले वर्जित गरेको सट्टेबाजीलाई आयामीको नाम जोडेर भ्रम छर्दै सञ्चालन गरेको फेला परेको छ। यस विषयमा आयामीका प्रतिनिधिसँग जानकारी लिने प्रयास भइरहेको छ। राउटे युवतीलाई दुर्व्यवहार गरेको भिडियो भाइरल, एकजना पक्राउ। राउटे समुदायका युवतीलाई दुर्व्यवहार गरी भिडियो राखेको आरोपमा एकजना युवा पक्राउ परेका छन्। राउटे समुदायका युवतीलाई दुर्व्यवहार गरी भिडियो राखेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेख 8-20 नगरपालिका 3 का 28 वर्षीय टोपेन्द्र साई रहेका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक देवीराम भण्डारीका अनुसार भिडियो 5 दिन अगाडिको हो। भिडियोमा आरोपित युवक ट्रकमा बसेर छेउमा राउटे समुदायका युवती राखेर भिडियो बनाइरहेको देखिन्छ। प्रहरी निरीक्षक भण्डारीले भने भिडियोमा दुर्व्यवहार गरेको देखिएपछि सुर्खेतमा उजुरी परेको थियो। उजुरीपछि आरोपित साई खोज्दै जाने क्रममा जिल्ला प्रहरी कार्यालय दैलेखबाट खटिएको प्रहरी टोलीले उनलाई दैलेखको टुनी बगर क्षेत्रबाट नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएपछि जी प्रकाश दैलेखले आरोपित साईलाई जिल्ला प्रहरी कार्यालय जी प्रकाश सुर्खेतको जिम्मा लगाएको थियो। जी प्रकाश सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक सुधीर राज साईका अनुसार आरोपित युवकमाथि साइबर अपराध तथा दुर्व्यवहारको मुद्दामा अनुसन्धान भइरहेको छ। यस अघि पनि एक युट्युबरले राउटे युवतीको अश्लील भिडियो बनाएर सामाजिक सञ्जालका माध्यममा सार्वजनिक गरेका थिए। उक्त भिडियो भाइरल भएपछि युट्युबर पक्राउ परेका थिए।